नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम यहाँहरूमाझ उपस्थित भइसकेको छु आजको प्रस्तुति लिएर। आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूका यी प्रेमिल श्रृङ्खलाबद्ध रचनाहरू सुन्ने क्रममा आजको पालो छ 18औं श्रृङ्खलाको। आजको शीर्षक छ सुटुक्क गरेका थियौँ है। हो, सुटुक्क गरेका थियौँ है भन्दै यसरी कलम अगाडि बढाउनुहुन्छ राजन प्रसाद न्यौपानेज्यूले। आज वैशाख महिना पनि अन्तिम हुन लागेको दिन। घरको तल्लो कोठा, माथिल्लो छत, बरन्डा र कौसी थकित भएका छन् मानिसका निरन्तर थिचाइले। गमलामा फूलहरू फुलेर प्रकृतिमा वसन्त छाएको सन्देश दिइरहेछन्। म एकटकले ती गमलाका फूलहरूलाई हेरिरहेछु, सम्झिरहेछु ती दिनहरू। हामी माया फुलाउन, हृदयमा वसन्त ल्याउन, मान्छेका भिडबाट जोगिन त्यो परको प्राकृतिक छटामा पुगेर संसार भुलेको दिन हो। त्यो परको प्राकृतिक छटामा पुगेर संसार भुलेको दिन। प्रिय, आज संयोगले त्यही दिन परेको रहेछ। हो प्रिय, आज संयोगले त्यही दिन परेको रहेछ। याद छ त्यो दिन तिमीलाई, याद छ त्यो दिन तिमीलाई। हामी सडक किनाराकै बारीको डिलमा बसेर माया हुर्काइरहँदा चराहरूको चिरबिर चिरबिर आवाज, रुखहरूको वसन्त बहारको सुसेली शीतल हावासँग जिस्किरहेको चर्को घाम, खुल्ला गगनको मायालु छाया ओढेर स्पर्श गरिरहेको बादल, त्यो पवित्र भूमिको छातीमा फूलहरू बिछ्याएर मन सुस्ताएको समय केवल केवल हाम्रो मात्र थियो। त्यहाँ वरिपरि सबै थिए, तर हाम्रा लागि हामी मात्र थियौँ। त्यहाँ वरिपरि सबै थिए, तर हाम्रा लागि हामी मात्र थियौँ। त्यही त थियो नि प्रिय, त्यही त थियो नि प्रिय, हाम्रो मायाको सप्तरङ्गी फुलबारी, मायाको मन्दिर, प्रेमका देवता अटाउने आस्थाको पवित्र तीर्थघर हाम्रो। हो प्रिय, मन बिसाउन, पीडा सुस्ताउन, खुसी र हाँसो बाँड्न, आत्मीयता पस्कन, भौतिक शरीरभन्दा धेरै माथि, शारीरिक स्वार्थभन्दा धेरै पर, मात्र मनको मन्दिरमा तिमीले मलाई, मैले तिमीलाई जुनी जुनी सजाउन, निजी स्वार्थ र नीच कर्मबाट माथि उठी मायाको कसम खाएको माटो, त्यो जमिन, त्यो धरती वास्तवमै हाम्रो आत्मीय मायाको आलिसान प्राकृतिक महल वातानुकूलित थियो। हो, वास्तवमै हाम्रो आत्मीय मायाको आलिसान प्राकृतिक महल वातानुकूलित थियो खुल्ला आकाश मुनि। तर हामी खुबै रमाउँथ्यौँ प्रिय, सुन्दर सामाजिक जीवनको कल्पना गरेर त्यही भूगोलमा। हो, तर हामी खुबै रमाउँथ्यौँ प्रिय, सुन्दर सामाजिक जीवनको कल्पना गरेर त्यही भूमिमा। हो, त्यही भूमिमा भन्दै आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलम यहीँ विश्राम लिनुभएको छ। यो कार्यक्रम कस्तो लाग्छ, यो प्रस्तुति हेरेर अवश्य पनि यहाँहरूले सुझाव दिनु नै हुनेछ, दिइ नै रहनु भएको छ। आशा छ अबका दिनहरूमा पनि यसै गरी साथ दिनुहुनेछ भन्ने। यो मेरो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सबै सबै गरिदिनुहुनेछ भन्ने पूर्ण आशाका साथ यहाँहरूबाट म पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय साहित्य।